होला। उठिसकेको छु, नुहाइधुवाइ गरिसकेको छु, अनि खाना पनि खाइसकेको छु, अनि खाना प्याकिङ पनि गरिसकेको छु। अब चाहिँ टक्क ड्युटी जाने टाइम भइसकेको छ। टक्क पारेर कपाल पनि टक्क पारेर बेल्ट लगाइयो। अब चाहिँ ड्युटी जानुपर्छ। यस्तै छ जिन्दगी विदेशीको। अनि अब मेरो रुमको दृश्य देखिरहनु भएको छ कस्तो छ रुम भनेको यस्तै हो। अनि चाहिँ यस्तै छ। आज गर्मी चाहिँ एकदम बढी गर्मी छ। तपाईँलाई म बाहिर गएर देखाउँछु गर्मी कस्तो छ, धेरै गर्मी छ आज। गर्मी चाहिँ यस्तो बिजोग छ आज, गर्मी चाहिँ बढी छ है, खतरा गर्मी छ आज। साउन्ड फेरि खतरा आउँछ है यतातिर। यो पुरा त्यो जनरेटर चलाएको छ नि, यस्तो जनरेटर चलाएको छ अनि साउन्ड बढी आउँछ कि। घामहरू कस्तो गरेको छ घामको पुरा यो घाँसहरू छ, बिहान बिहान पानी फाल्छ पारेर। हाम्रो किचन पुरा किचन है सबै पुरा यहाँदेखि लिएर ऊ त्यहाँ उता लास्टसम्म त्यहाँसम्म पुरा किचन हो। अनि हाम्रा बिल्डिङ भनेको यस्तै हो। That kitchen छ, म चिक्नेले साले भन्ने। अनि यस्तै छ जिन्दगी, गर्मी कति धेरै छ। र यस्तो छ जिन्दगी, यस्तो छ। खाप्चै भिडियो भ्लगमा त खाप्चै हेर्छन् क्या मान्छेहरू, झनक्क सुत्छ मान्छे। कहिले मेरो यो फेसमा हेरेर फोटो खिचेर पठाइदिनुपर्छ त्यहाँनिर। मेरो थोपडा नै हेरेर हेर्छु नि। मेरो रुम चाहिँ ठ्याक्क कहाँनिर छ भन्दाखेरि यो छोडेर ऊ त्यहाँनिर मेरो रुम हो। भित्र गली यस्तो छ, हावा दह्रो चल्ला छ, हावा साउन्ड आइरह होला। यस्तै छ जिन्दगी। कपडाहरू कहाँ कहाँ सुकाउँछन् मान्छे, चड्डी सड्डी चड्डी सड्डी कपडा सपडा कहाँ सुकाउँछन्। यस्तै छ विदेशी जिन्दगी, यस्तै छ। फाइनली गाइस अब ड्युटी जानु पऱ्यो। अनि राति आयो हुन्छ ड्युटी र अनि रातिको दृश्य पनि कस्तो छ हजुरलाई हालिदिन्छु। राति कति बजी म हाल्छु, टाइमिङ त हाल्दैन, यसो भिडियो चाहिँ हाल्छु कस्तो अँध्यारो हुन्छ, रातिको कस्तो हुन्छ। अल the best, ड्युटी जाने टाइम भइसक्यो। गाइस म चाहिँ रेडी भइसकेँ कि, अनि ड्रेस सेस लगाएर एकदम रेडी भइसकेँ, जुत्ता सुत्ता लगाइसकेँ टक्क पारेर। अब चाहिँ ड्युटी जाने तयारी, अब ड्युटी जानु पऱ्यो। ल हस्, अल the best. रातिको कस्तो हुन्छ हेर्नु होला।
So guys, finally.
गाडी पनि जान लाग्यो, गाडी चाहिँ स्टार्ट गरेर राखेको छु मैले स्टार्ट गरिदिन्छु फेरि गाडी पनि। चिसो एसीको लागि पुरा स्टार्ट गर्छु त्यहाँ छ। म चाहिँ यस्तो लुक्स चाहिँ यस्तो छ है, ड्रेस स्रेस लानु पऱ्यो कम्पनीको। मासिङ जे चोरी चोरीला भनेर बनाइदिएको भिडियो। अब नाटक नै चम्चेहरूले चम्चे पनि गर्नन्, सर पारेर बनाइदिनु पऱ्यो भनेर। मेरो गाडी चाहिँ कहाँ छ भन्दाखेरि ऊ देखियो मेरो गाडी, यो गाडी हो, यति गाडी यता यता गाडी हो, त्यो गाडी हो। स्टार्ट गर्दैछु। गाडीमा बस्नु पऱ्यो, एसी चलाइदिएछु अघि नै आएर। अनि यस्तै छ, के गर्नु, कस्तो लाग्छ एकदम छ त। गर्मी लास्टै छ, पसिना हेर्ने यस्तो पसिना आइसक्यो त। गाडीमा बसिहाल्नु पऱ्यो। गाडी चाहिँ खोलियो, यो चाहिँ मेरो ब्याग खाना साना। अनि सट्ट बन्द गर्यो, बस्न यहाँ ठ्याक्कै। अहिले चाक पनि पोल्ने गर्छ, सिट पनि यस्तै तात्याछ कि चाक पोल्छ। गाह्रो छ हौ जिन्दगी यार, गाह्रो छ, सकिन जिन्दगी काट्ने। कहिले नेपाल जाने होला, भाग्यमा नेपाल जाने छ भने गइएला, भाग्यमा छैन भने यही कतारबाट बसमा मरेर गइएला। माटो गाह्रो छ जिन्दगी, गाह्रो छ। यस्तो छ, सानो गाडी छ हाम्रो, पोस्टर गाडी, टक्क पाजिल चलाउँछन्। अनि चाबी यहाँ राखिदिएको छ, म टक्क स्टार्ट गरिदिन्छु अनि एसी चलाइदिन्छु चिसो होस् भनेर। कडक ढिलो आउँछ अनि पुरा तात्या आउँछ क्या, चाक पोल्छ। अघि नै चलाएर गएको मैले, पुरा चिसो भएन, चाक यस्तो पोल्छ कि अब सिट यस्तो तात्या हुन्छ, 45-46 डिग्री त भइसक्यो गर्मी। यस्तो छ है भाइ। हावा त यस्तो तातो हावा आएको छ, अनि के गर्नु, गाह्रो छ हौ, गाह्रो छ पैसा कमाउने।
के गर्नु, पैसा यति कमाउँदा पनि बुझ्दैन नि कसैले यार। आफ्नो पैमा आफ्नोले बुझ्दैन भने त अब त कुरै छोड्दै यार, गाह्रो छ जिन्दगी। म त भन्छु यहीँ ऋण तिरोस्, यहीँ मर्नु परोस् जिन्दगी। क्या जाने यार, घर पनि राम्रो होस् न यार, जाने मन पनि गरोस् न घरमा। यस्तै छ जिन्दगी, कटाइरहेको छु दुःख पीडा यस्तै। अझै 9-10 वर्ष कति वर्ष बस्नु छ यहीँ कतारमा देखिला। भाग्य बने कतारबाट बन्ला, नबने यहीँ कतारमा मरिला भन्ने छ रहेछ। ल अल the best. म पनि ड्रेसमा नबनाउनु नबनाउनु भन्छ नि, बनाइदिने माया जे परे परे तयार भयो। के गर्नु, घुम्नु जाने पैसा आउन ड्रेसमा दिने भने अब बनाइदिनु।
गाइस ये हमारा एरिया है, देख सकते हैं आप लोग। ओ देखो उधर है अफ फाइनली हाम्रो गाइस त्यो चाहिँ हाम्रो एरियाको उतापट्टि हस्पिटल हो। यो हस्पिटल हो, सामने देखेर हस्पिटल हो पुरा, यो हस्पिटल हो पुरा। जुमिङ खतरा 4K से शूटिंग कर रहा हूँ मैं, कितना अच्छा आता है। और ये रोड है सामने, सामने रोड देख सकते हैं आप लोग। त्यहाँ सडक छ पारी हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ हाम्रो काम गर्ने ठाउँ कहाँ छ भन्दाखेरि तपाईँहरूले ऊ त्यहाँ पर छ एउटा, उता एउटा म चाहिँ उभिएको ठाउँमा छ, अलाउड छैन क्या हेर्नु। अनि टक्क पारेर हेर्न सक्नुहुन्छ, एकदम मजा आयो क्या एकदम। यो हस्पिटल हो टर्र पारेर। अनि चाहिँ कस्तो आउँछ भिडियो भनेर कमेन्ट गरिदिनु होला। एकदम छ त सुतिसक्यो भने कोही जुम गरेर देख्यो भने ओ को हो भन्नु यार मलाई। जुमिङ खतरा छ फेरि यार, नयाँ मोबाइल ल्याएको, के गर्नु भ्लगको लागि हल्का क्लियर होस्, मान्छेहरूलाई एकदम रमाइलो लागोस् भनेर ल्याएको। अनि उतातिर हेर्नुहोस्, उतातिर यो नजिक लागिरहेछ तर धेरै टाढा छ है, लास्टै टाढा छ, नजिक देखिरहेछ, यहीँ देखिरहेछ। अनि मैले त हल्का जुमिङ गरेको छु कि, अनि ट्याक्क पारेर नजिक देखिरहेछ। ऊ त्यो लाइट यता, ऊ त्यो लाइट पनि हेर्नुहोस्, ऊ त्यो लाइट पनि टाढा छ तर नजिक देखिरहेछ। अनि यस्तै छ। अनि रमाइलो चन्द्रमा देखान्छ टाढा, चन्द्रमाको दर्शन गर्नेलाई यो चन्द्रमा पनि हिँड्दै लाइट झुन्ना जस्तो देखिन्छ नि, तर धेरै टाढा छ यो, धेरै टाढा नि, कति मिल टाढा छ क्या। गाइस thank you, सबैले मलाई माया गरेर भिडियो मेरो मस्त मन पराइदिनुहुन्छ। अब चाहिँ मन पराइदिनु होला, किनकि पहिला त मैले आफैले बनाएर आफैलाई लाज लाग्थ्यो क्या, अब चाहिँ ठक्क अलि सफा देखिन्छ नि, एकदम आफूलाई रमाइलो लाग्छ क्या। क्लियर भनेको यस्तै हो। आइफोन त औकात छैन, एन्ड्रोइड ल्याएको मोबाइल, त्यो पनि एकदम राम्रो क्यामेरालाई पठाइछ क्या भाग्यमा। अनि चाहिँ ट्याक्क ल्याएको, अनि चाहिँ मिठो मिठो भिडियो बनाएर हजुरहरूलाई हालेर मेरो टेन्सन अनि हल्का रमाइलो भनेको तपाईँहरूसँग भिडियो बनाएर सेयर गरेर एकदम चाहिँ मलाई रमाइलो लाग्छ, खुसी लाग्छ। के गर्नु, विदेशको जिन्दगी यस्तै छ, रातिको ड्युटी छ, अनि घुम्न पनि पैसा हुँदैन, अनि स्यालेरी थोरै आउँछ, अनि त्यसमा अब खाना 300 खानुपर्छ, हजार चाहिँ अब यहाँबाट कसै साथीहरू लगेपछि अनि ब्याज तिर्नुपर्छ। के गर्नु, यस्तै छ जिन्दगी। अब जति वर्ष भए पनि कटाउनु पऱ्यो, जति वर्ष लाग्ला ऋण त तिर्नु पऱ्यो। यो पुरै देखिरहेको छ त भने हस्पिटल हो पुरा, यो हस्पिटल हो। अनि ट्याक्क पारेर कोहीले हेऱ्यो भने मलाई मार्ला नि यार, यहाँ त फेरि विदेशी कानुन खतरा हो नि, फेरि यस्तो देख्यो भने त मारिहाल्छ मलाई यार। यस्तै छ आजको क्यामेराको क्वालिटी पनि हेर्नु पऱ्यो, नाइट भिजन कस्तो आउँछ भनेर टक्क भएर। अब कहिले पैसा भएपछि घुम्ने जाने पर्ला भन्ने मन छ, अब हेरौँ कस्तो हुन्छ भाग्यले। एकदम त रातिमा हेर्नु सक्नुहुन्छ, त्यहाँनिर हेर्नु सक्नुहुन्छ, टिलिक टिलिक गरिरहेको छ त्यहाँ, कहीँ क्यामेरा सेन्सर लगाएर मलाई चेक त गरेको छैन, अब यो कोन है भनेर पुलिसलाई फोन गरेर अनि मलाई पिट्ने गरेर भनेर। ल गाइस, सबैले माया गरिदिनु होला, सबैको माया प्रेमले एकदम त। मेरो सेक्सन चाहिँ यतातिर हो, तर म पुरा देखाउँदैन, म चाहिँ त यो गार्डन चाहिँ देखाउँछु यतातिर, किनकि मलाई पनि गाह्रो हुन्छ। अब के गर्नु, विदेशको जिन्दगी अरू यस्तै हो, अरूको भन्या मान्नु पर्यो, अब आफ्नो मनमर्जी गर्न सकिन्न, अनि ड्रेसमा अलाउड छैन भिडियो सिडियो बनाउने, यस्तै छ। तर घुम्ने मान्छे हेर्नु छु पारी छ, लास्टै टाढा छ, तर नजिक देखाएको, यहीँतिर देखाएको छ। म यहीँ मोबाइल हेरेर मै डराएँ, यति नजिक, तर पारी छ त्यो मान्छे।
पुरा आइरहेछ। यो हस्पिटलमा काम गर्ने मान्छेहरू हुन्। यो बिहान केटाकेटीहरू घुमिरहेको हुन्छन् हेर्नु। गर्मी छ हल्का। यसो गाडी आइरहेछ, यो गाडी पनि नजिक देखिरहेछ। यहीँतिर